इथियोपियाबाट आयो दुखत खबर। जहाज दुर्घटना हुँदा एक नेपाली सहित 149 यात्रु र 8 चालक दलका सदस्य सबैले ज्यान गुमाए भने एकजना नेपाली भने भाग्यले ज्यान बचाउन सफल भए। आइतबार दिउँसो इथियोपियाको अदिस अबाबाबाट उडान भरेको बोइङ केही मिनेटमै क्र्यास भयो। प्रत्यक्षदर्शीले विमानमा आगो लागेको देखेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेको छ। 149 यात्रु र 8 चालक दलका सदस्य सवार यो विमानमा एक नेपाली पनि रहेको इथियोपियन एयरलाइन्सले जनाएको छ। विमानमा रहेकी नेपालको पहिचान खुलेको परराष्ट्र मन्त्रालयको स्रोतले जानकारी दिएअनुसार गोर्खा घर भई हाल इथियोपियामा विश्व खाद्य सङ्गठनमा कार्यरत एकता अधिकारीको दुर्घटनामा मृत्यु भएको खुल्न आएको छ। उनले यो नयाँ जिम्मेवारी गएको डिसेम्बरबाट मात्रै सम्हाल्न थालेकी थिइन्। विमान दुर्घटनामा 157 जनाको मृत्यु भयो, तर इथियोपिया विमान दुर्घटनामा एक नेपाली जो काठमाडौँमा एउटा काममा अलमल परेका कारणले बच्न सफल भए। इथियोपियामा हुन गइरहेको संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रममा सहभागी हुन साझा फाउन्डेसनका अध्यक्ष जितेन्द्र जीसी पनि त्यही विमान हुँदै नैरोबी जानुपर्ने थियो, तर उनी काठमाडौँमा केही कार्यक्रमको अलमलका कारण आफू जान पाएनन्। 5 मार्चदेखि कार्यक्रम सुरु भए पनि म 11 मार्चदेखि कार्यक्रममा हुने थिएँ। जीसीले भने विमान दुर्घटनाको समाचारपछि टिकट हेरे र झसङ्ग पो भए, ओहो बाँच्न लेखेको रहेछ जस्तो लाग्यो। जीसीले आफ्नो टिकट नम्बर र पाइलट नम्बर हेर्दा आफूले त्यही दुर्घटना परेको जहाजको टिकट काटेका रहेछन्। यदि तिनी नअल्मलिएको भए यसअघि तय भएअनुसार जीसी शनिबार काठमाडौँ विमानस्थलबाट उडेको भए मुम्बई हुँदै आइतबार बिहान अदिस अबाबाबाट उडान भरेको केही मिनेटमा नै दुर्घटनामा परेको विमानमा हुन्थे। हस्त विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने एक रौटेको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।